नेपाली पहिरन लगाउन तपाईहरुलाई लाज हुन्छ गठबन्धनका नेताज्यूहरू? नेपाली पोसाक लगाउन तपाईहरुलाई शरम लाग्छ, लगाउनुहुन्न। तपाईको शरीरमा एक धरको, एक छेसको, तपाईको शिरदेखि टाउकासम्म, के अरे पाउसम्म, शिरदेखि पाउसम्म कहीँ कतै नेपाली उत्पादन छ? नेपाली पोसाक छ कि ओरिजिनल्ली? नेपाली उत्पादन छ कि? नारा ल्याउनु भएको छ के? नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक। अभियान कसले सञ्चालन गर्ने? नेपालमा बनेको, नेपालमा सिउन त नेपालमै सिएको हो कि बाहिर जाँदा सिएर आउनुहुन्छ थाहा छैन, अनि दशक चलाउनुहुन्छ। म कमसेकम आग्रह गर्न चाहन्छु, नेपाली पहिरन लगाउन सिकौँ, नेपाली उपभोग, नेपाली उत्पादनको उपभोग गर्न सिकौँ, नेपाली उत्पादन प्रयोग गर्न सिकौँ। सबै कुरा आडम्बर भन्ने एउटा, गर्ने अर्को। क्या गजब ल्याउनु छ। नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक। अभियान चलाउने कसले चलाउने? चलाउने त सरकारले होला, गठबन्धनका नेताहरूले होला। एउटा गीत छ नि, आफूलाई नेपाली भन्छौ, कुनै के जाति छैन, कुनै के जाति छैन भने जस्तो। अनि आफ्नो नेपालको उत्पादनको उपभोग अभियान दशक चलाउने गफ गर्नुहुन्छ, उत्पादनको उपयोग चाहिँ अर्को। आफ्नो उत्पादन आफूले प्रयोग गर्ने अभियान दशक चलाउने, आफ्नो उत्पादनको प्रयोग गर्ने अभियान चलाउने, त्यसमा के के गर्ने भन्दा यस कार्यक्रमका लागि कर तथा भन्सार महसुलमा छुट। आफ्नो उत्पादन आफूले लगाउने अभियान सञ्चालन गर्दा कर तथा भन्सार महसुलमा छुट। के भने यो? घरैमा बन्छु, घरैमा लाउँछु, कर र भन्सार छुट दिन्छु। यो होइन केही विचार गरेर लेखेको कि यत्तिकै लेखेको हो? यो सदन समक्ष प्रस्तुत गर्न लेखेको कि ख्यालठट्टा गरे यो? यस कार्यक्रमका लागि कर तथा भन्सार महसुलमा छुट र निर्यात अनुदान मार्फत, अब निर्यात अनुदान पनि दिने भयो आफूले लगाएको कपडालाई, आफ्नो खेतमा फलेको चामल खाँदाखेरि निर्यात अनुदान पनि हुने भयो, कर पनि छुट हुने भयो। निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै, लौ जा, पहिले आफू लाउनुहोस् र कमसेकम नेपाली उत्पादन खान के खानुहुन्छ देखिँदैन, लगाएको त देखिन्छ नि। यो अभियान तपाईँले साँच्चै चलाउन खोज्या हो, नेपाली उत्पादन लगाउनुहोस् त। अनि रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी सिप विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण। भाषाविद खोजेर यसको अर्थ लगाई माग्न पर्ने भयो। आन्तरिकीकरण र तथा प्रक्रियागत सरलीकरणलाई, आफ्नो उत्पादन आफै प्रयोग गर्ने आन्तरिकीकरण, प्रक्रियागत सरलीकरण, सहजीकरण, भन्सार छुट, कर छुट, निर्यातलाई अनुदान, आफ्नै बारीको सब्जी आफैले खान्छु, निर्यात अनुदान दिन्छु,